ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
नमस्कार, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समस्त समादरणीय, वन्दनीय तथा पूजनीय आत्मीयजनहरूप्रति म कृष्णप्रसाद जमरकट्टेल आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा समस्त भक्त सज्जनहरूप्रति जय श्री कृष्ण, जय श्री राधेश्याम अर्पण गर्दछु। सदाको जस्तै आज पनि म कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत तपाई हामी सबैको आजको राशिफल लिएर उपस्थित भइसकेको छु। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आजको राशिफल तपाई हामी सबैको राशिफल ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफलले तपाई हामी सबैको जीवनलाई, तपाई हामी सबैको दिनलाई सार्थक बनाउनेछ, दिनलाई फलदायी बनाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै आज जन्मदिन मनाउनुहुने, आज जन्मदिन परेका आत्मीयजनहरूप्रति जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब आजको प्रस्तुति, आजको राशिफलको आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 19 गते शनिबार, तदनुसार जनवरी 3 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज पौष शुक्ल पूर्णिमा, आज पूर्णिमा व्रत पनि रहेको छ। त्यो सँगसँगै श्री स्वस्थानी व्रतको आज आरम्भको दिन पनि रहेको छ। तपाई हामी सबै हामी हिन्दू सनातनीहरूले विशेष रूपमा आफ्नो घर घरमा पूजा गर्दै र व्रत बस्दै आएको श्री स्वस्थानी व्रत आजबाट आरम्भ हुँदैछ र यो व्रत एक महिनासम्म निरन्तर रहनेछ। र आज यस श्री स्वस्थानी व्रत आरम्भ गर्न लाउनुभएका समस्त समादरणीय भक्तजनहरूप्रति पनि म नमन टक्र्याउन चाहन्छु। चन्द्रमा आज मिथुन राशिमा रहनेछन्। आर्द्रा नक्षत्र विष्कुम्भादि योग अन्तर्गत ब्रह्म योग रहेको छ भने बालव करण रहेको छ र आनन्दादि योगमा मुदगर योग रहेको छ। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:20 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको विशेष प्रस्तुति आजको राशिफलको आरम्भ गरौँ। आजको राशिफल ग्रहगोचरको आधारमा तयार पारिएको तपाई हामी सबैको आजको राशिफल अब म प्रस्तुत गर्न गइरहेको छु। आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन फलदायी समय रहेको छ। काममा जोस जागर र मनमा बौद्धिक क्षमता हुनाले आम्दानीको क्षेत्र राम्रो भएर जाने देखिन्छ। दाजुभाइको आपसी समझदारीमा नयाँ कार्यको थालनी हुन सक्छ। पठन पाठनको क्षेत्र सफल रहनेछ भने कला साहित्य आदि क्षेत्रमा सफल भइने समय रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज सत्कर्मद्वारा कमाएको धन र मानले मन आनन्दित रहला। धार्मिक यात्राको सम्भावना छ। बोलीमा बोलीमा सरलपन हुनाले अरूलाई आकर्षित गर्न सकिनेछ भने भोज भत्ते तथा सभा समारोहमा सरिक हुने अवसर पनि मिल्न सक्छ। आज तपाईको लागि दाम्पत्य सुखको योग रहेको छ। शरीरमा सामान्य चोटपटक पनि लाग्न सक्छ, सावधान रहनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि शरीरमा केही आलस्यतापन आउनाले काममा ढिला सुस्ती हुन सक्छ। आय आर्जन राम्रै रहनेछ। रोजगारीमा पदोन्नतिको सम्भावना पनि रहेको छ। त्यस्तै प्रेमी प्रेमिकाबीच राम्रो सम्बन्ध आज नरहन सक्छ। पढाइ लेखाइ मध्यम खालको रहला र पति पत्नीमा सामान्य मनमुटाव पनि रहन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज मध्यम फलदायी समय रहेको छ। आय आर्जन राम्रै रहला। मनमा गलत विचार लिनाले विवादमा परिन सक्छ। मान प्रतिष्ठामा हानि पनि हुन सक्छ। वैदेशिक रोजगारीको उत्तम समय रहेको छ भने अनावश्यक खर्च र व्यर्थको भ्रमण नहोला भन्न सकिँदैन। परिवारबाट टाढै बस्नुपर्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि साथीभाइ तथा आफन्तजनको सहयोगले भाग्य चम्कने समय छ। अनायासै सवारी साधन तथा महत्त्वपूर्ण रत्न प्राप्ति हुन सक्छ। देवी देवताको पूजाआजामा मन जाने देखिन्छ भने पारिवारिक मिलनका कारण सुख र शान्तिको अनुभव हुनेछ। दाम्पत्य जीवन तथा अध्ययन अध्यापन सफल रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि लगानीको क्षेत्रमा सन्तोषजनक आम्दानी रहनेछ। राज्यबाट समुचित लाभ प्राप्त गर्ने समय छ भने कार्यक्षेत्रमा माता पिताबाट पूर्ण सहयोग प्राप्त होला। वैदेशिक रोजगारीमा रोकिएका काम बन्न सक्छन्। स्वास्थ्यमा सामान्य समस्या, स्वास्थ्य सामान्य रहनेछ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि भाग्योदयको समय छ। धार्मिक तथा परोपकारी काममा मन जानेछ। दान पुण्यद्वारा आफूलाई अरू सामु चिनाउने अवसर पनि मिल्न सक्छ। बौद्धिक व्यक्तिसँगको चिनजानले तपाईको मान मर्यादा झन बढ्ने देखिन्छ भने पारिवारिक मिलनको समय छ। शुभ समाचार सुन्न पाइनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि मध्यम खालको समय छ। मेहनत अनुसारको उपलब्धि नहुँदा मनमा नैराश्यता छाउन सक्छ। टाढाको यात्रा गर्नुपर्ने देखिन्छ भने साथीभाइको गलत सल्लाहले अप्ठ्यारोमा पर्न पनि सकिनेछ। खर्चमा वृद्धि र स्वास्थ्यमा समस्या आउन पनि सक्छ। पढाइ लेखाइमा खासै मन जाने देखिँदैन। धनु राशि। धनु राशि हुनेहरूको लागि काममा जोस जाँगर बढेर आउनाले राम्रै आर्थिक लाभ लिनुहुनेछ। सरकारी तथा निजी नोकरीमा रोकिएको काम बन्न सक्छ भने विपरीत लिङ्गीतर्फको आकर्षण बढेर जाने देखिन्छ। गुमेको धन फिर्ता हुन सक्छ। परिवारमा सामान्य स्वास्थ्य समस्या आउन सक्छ। दाम्पत्य सुख प्राप्त हुने समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आय आर्जन मध्यम खालको रहने देखिन्छ। आफूले गरेको काममा अपजस आउन सक्छ। विश्वासिलो साथीबाट गलत सल्लाह पाइन सक्छ भने टाढाको र खर्चिलो यात्रामा सामेल हुनुपर्ने देखिन्छ। दाजुभाइमा सामान्य मनमुटाव रहन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि उत्तम खालको समय छ। साहित्य, कला तथा बौद्धिकतामा निखारपन आउनाले आउनेछ भने मान सम्मान तथा पुरस्कार समेत पाइने समय रहेको छ। बोलीमा शालीनता भने त्यति हुने देखिँदैन। आय आर्जनको क्षेत्र मध्यम रहला। चिट्ठा तथा उपहार प्राप्त हुन सक्छ। सन्तानको शुभ समाचार सुन्न पाइनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि मान प्रतिष्ठामा वृद्धि हुने समय छ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ भने भौतिक सुख सुविधामा धेरै समय बित्ने देखिन्छ। सुन चाँदी वा रत्न आदिको व्यापारमा शुभ रहेको छ। त्यस्तै आज तपाईको लागि परिवारमा केही स्वास्थ्य समस्या रहला। पैतृक सम्पत्तिमा विवाद पनि हुन सक्छ र दाम्पत्य सुखको योग पनि रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई राम्रो बनाउनु तपाईँ हामी सबैको दायित्व र कर्तव्य हो। यही अनुरोध गर्दै आजको राशिफलको आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल ओझेल पर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै सबैमा आजको दिन मङ्गल रहोस् भन्दै बिदा हुन्छु। हस्त जय जय श्रीमन्नारायण, जय श्री कृष्ण।